ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा फेरि पनि यहाँहरूलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 10 गते वैशाख 2081 साल सोमबार, अङ्ग्रेजी 22 तारिक अप्रिल महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट एउटा हार्दिक स्वागत साथै जय मसीह। हामी आजको दिनसम्म हेर्दै थियौँ पाँचौँ छैटौँ खण्ड, आज सातौँ खण्डलाई हामी हेर्नेछौँ। परमेश्वरमा आशा, परमेश्वरमा आशा भन्ने कुरालाई हामीले हेर्दै थियौँ। आज सातौँ खण्ड हामी हेर्नेछौँ। आज हामी हेर्नेछौँ आशाविहीन परिस्थितिमा हामीले के गर्नुपर्ने हो। आशाविहीन परिस्थितिमा हामीले के गर्नुपर्ने हो। पहिला हामी रोमी 4 अध्यायको 17 देखि 21 सम्म हामी परमेश्वरको वचन पहिला पढ्नेछौँ। मैले जसरी लेखिएको, मैले तँलाई धेरै जातिहरूको पिता तुल्याएको छु र जुन परमेश्वरको उपस्थितिमा उनले विश्वास गरे, जसले मरेकाहरूलाई जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका कुरालाई अस्तित्वमा ल्याउनुहुन्छ, जसले तेरो सन्तान यस्तै हुनेछ भनी भनेका हुनाले धेरै जातिहरूका पिता हुनलाई निराशामा पनि आशा राखेर विश्वास गरे। प्राय 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तथा साराको कोख बाँझी भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। परमेश्वरको प्रतिज्ञाबारे कुनै पनि शङ्काले अब्राहमलाई डगमगाउन सकेन। बरु आफ्नो दरिलो विश्वासद्वारा उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएका कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र आशाविहीन अवस्थाको बीचमा भएको बेला परमेश्वरले परिस्थितिलाई परिवर्तन गर्न सक्नको लागि हामीले के गर्छौँ या त हामीले के गर्नुपर्छ? अब अब्राहमको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। परमेश्वरले उनलाई जीवनको आशाविहीन अवस्थालाई परिवर्तन गर्नको लागि उनले के गरे? जब बाइबल परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, निराशाको समयमा पनि अब्राहमले विश्वास गरे ताकि उनलाई जे प्रतिज्ञा गरिएको थियो त्यो पुरा भएको हुन सकोस्। रोमी 4:18 परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको थियो त्यो पुरा भएर आउँछ भनेर के तपाईँ अनि मैले विश्वास गर्न सक्छौँ? अब एक्जाम्पलको लागि, उदाहरणको लागि परमेश्वरको वचनले यसरी भनेको छ, तिमीहरूले जे पनि गर्दछौ त्यो उन्नतिशील हुनेछ अनि तपाईँले त्यो विश्वास गर्न पर्दछ। आज के हामीले विश्वास गर्न सक्छौँ? वचनमा यसरी लेखेको छ रोमी 4:19, 100 वर्ष पुगिसकेका अब्राहम मरेतुल्य भइसकेको अवस्थामा आफ्नो शरीर तथा साराको कोख बाँझो भएको बुझेर पनि विश्वासमा कमजोर भएनन्। हैन, अब्राहम कमजोर भएनन्, अझ उनको आशा, परमेश्वरप्रति प्रेम, परमेश्वरप्रति आशा उनको बढ्दै गयो। उनको शरीरको अवस्थालाई हेर्ने हो भने वरिपरिको परिस्थितिको कारणले उनको विश्वासलाई कमजोर पार्ने अनुमति उनले दिएनन्। तपाईँ अनि मेरो जीवनमा पनि वरिपरि धेरै प्रकारको परिस्थितिले हामीलाई घेरेको हुन्छ। हाम्रो गाउँ, समाज, व्यक्तिगत जीवन, हाम्रो परिवार, तरै पनि यहाँ तपाईँ मलाई वरिपरिको परिस्थितिलाई इन्कार गर्नुपर्दछ भनेर भन्न खोजिएको पनि होइन। केवल तपाईँको वरिपरिको परिस्थितिको कारणले तपाईँको विश्वासलाई कमजोर पार्न पनि सक्छ। यसको सट्टामा तपाईँले प्रतिज्ञा गरिएको व्यक्ति भएर निक्लेको तस्बिरलाई, कल्पनाको तस्बिर कोर्न थाल्न पर्दछ। उदाहरणको लागि तपाईँले आफैलाई पूर्ण रूपले चङ्गाई भएको, जीवनमा सफलता पाएको, पारिवारिक जीवनमा सफलता पाएको है, यी सबै सफलताका मार्गमा हिँड्दै गरेको अनि प्रभुको सेवा गर्दै गरेको कुराहरू हामीले हेर्न पर्दछ, गर्नु पर्दछ। अब परमेश्वरको वचनको आधारमा यस्ता तस्बिरहरू हामीले हेर्न पर्दछ। यस्ता तस्बिरहरू हामीले हेरविचार गर्नुपर्दछ। एक दिन परमेश्वरले अब्राहमलाई उनको तम्बुबाट बाहिर निकाल्नुभयो अनि आकाशमा भएका ताराहरूलाई हेर्न लगाउनु भयो। अनि उहाँले तिनलाई भन्नुभयो, त्यसरी नै तिम्रा सन्तानहरू पनि हुनेछन्। त्यतिखेर अब्राहम छक्क परेका कुराहरू त्यहाँ देखिन्छ उत्पत्ति 15 अध्यायको 5 पदमा। त्यसपछि अब्राहमले परमेश्वरले गर्नुभएको प्रतिज्ञाको कुराहरूलाई उनले विचारमा ल्याए अनि उनले आफ्ना सन्तानहरूलाई आकाशका ताराहरू जस्तै गन्नै नसकिने कुराहरूमा उनले देख्न पाए। अब्राहमले हरेक पटक आफ्नो शरीरको मरेतुल्य अवस्था तथा उनको पत्नीको बाँझो कोखलाई हेर्दथे, विचार गर्दथे र उनले परमेश्वरको प्रतिज्ञा आकाशका ताराहरू र समुद्रका बालुवाहरू जत्तिकै सन्तानहरू दिनेछु भन्ने कुरालाई आफैलाई स्मरण गराउँथे। र यो कुरो अब हामी हेर्ने हो भने अन्तिमसम्म उनको विश्वास चाहिँ दरिलो नै भएर गएको छ। अनि सङ्कल्प र सहनशीलता हामीले हाम्रो जीवनमा हुनुपर्दछ। अब्राहमको जीवनबाट हामीले हेर्दाखेरि अर्को कुरा के भनेको छ भन्दाखेरि अविश्वासमा उनी डगमगाएनन्, उनको विश्वास अटल नै भएर गयो। रोमी 4:20 उनी परमेश्वरको प्रतिज्ञामा अटल भएर रहे। उनको सङ्कल्प, उनको धैर्यता अटल नै रह्यो। आशाको साथ उनको अति नै महत्त्वपूर्ण कुरा उनको सङ्कल्प अनि धैर्यता थियो। रोमी 8:25 हामीले पाउँदछौँ। तर यदि हामीले नदेखेका कुराको आशा गर्दछौँ भने त दृढतापूर्वक त्यसैको बाटो हेर्दछौँ। हामी मध्ये धेरैले थुप्रै कुराको आशा गर्ने भए तापनि हामीले ती तुरुन्तै पुरा भएको चाहना गर्दछौँ। तर शास्त्रले हामीले नदेखिएको कुराहरूमा हामीले विश्वास गरेका हुन्छौँ। पहिला थेसलोनिकी 1:3 यसरी लेखेको छ, हाम्रा परमेश्वर र पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टको विषयमा तिमीहरूको विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झ। अनि आशा चाहिँ यहाँ बताए अनुसार आशा चाहिँ धैर्य हो। परमेश्वरको वचनमा आधारित उत्तम आशा धैर्य हुन्छ। अनि परमप्रभुको उद्धारको प्रतीक्षा गर्नु असल कुरा हो। अब हामीले हाम्रो जीवनको आनन्दलाई चाहिँ स्थिर राख्न परेको छ। अब्राहमले परमेश्वरलाई महिमा दिए। रोमी 4:20 जब तपाईसँग आशा हुन्छ, तपाईसँग आनन्द पनि हुन्छ। र यो कुरो आज यहाँहरूको समक्षमा हामीले राखेका छौँ। परमेश्वरमा नै सबै कुराको आशा छ। जब हाम्रो जीवनमा निराश हुन्छ, कठिनाई आउँदछ, समस्या आउँदछ, परिस्थिति आउँदछ, अनि त्यति बेला हाम्रो आशा परमप्रभु हुनुपर्दछ, उहाँको प्रतिज्ञामा आउनुपर्दछ। र परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशा दिनुभएको होस् र हामी परमेश्वरको जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरको प्रशंसा हामी गर्दै जाउँ। अनि जब हामी उहाँको प्रशंसा हामी गर्दै जान्छौँ, त्यतिखेर उहाँले हामीलाई आशिष पनि दिनुहुनेछ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सातौँ खण्डसम्म तपाईँ परमेश्वरको आशाको विषयमा केही गन्थनहरू, मननहरू गर्ने मौका तपाईँ प्रभुले दिनुभयो। जतिजना तपाईँका छोराछोरीहरूले विभिन्न ठाउँबाट तपाईँको वचनलाई सुनिरहेका छन् र कतिको जीवनमा आशा रहितको जीवन भइरहेको छ भने पनि तपाईँ परमेश्वरले सबैलाई तपाईँ प्रभुले आशा दिलाउनुहोस्, अनुग्रह गर्नुहोस् प्रभु, हाम्रो प्रार्थना छ। माग्दछौँ येशू प्रभुको नाउँमा, आमेन।